Brought to you by
Microland Consultants, Kupondole, Lalitpur.
Everest Farm. Everest Farm.
दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी समय सन्दर्भमा शिक्षा क्षेत्रको कुराकानी गरिरहेका छौँ र खास गरी मेडिकल कलेजहरूलाई सम्बन्धन दिँदाखेरि हुने आर्थिक चलखेल के हो र त्यसले पारिरहेको प्रभाव के हो, मूल रूपमा हामी यो मुद्दामा केन्द्रित हुन्छौँ। र नेपाली राजनीतिमा पछिल्लो समय सभासद बन्नुभएका र लामो समय राजनीतिको आफ्नो विद्यार्थी जीवनको राजनीतिमा बिताउनुभएका नेता रञ्जित कर्ण आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद। जय नेपाल।
अब सभासद बन्नुभएको छ, पहिला त हिमालय टेलिभिजनको तर्फबाट तपाईँलाई धेरै धेरै बधाई छ।
धन्यवाद।
कस्तो लाग्यो तपाईँलाई संविधान सभामा प्रवेश गरेपछि?
अब एक किसिमको अब खुसी पनि लागेको छ, जोस छ, उमङ्ग छ, तर अलि हामी चिन्तित पनि भएका छौँ। किनभने पहिलो दिनमै हामीले एउटा प्रतिबद्धता व्यक्त गरेका थियो यो निर्वाचन गर्ने क्रममा कि पुरानो जुन सहमति भइसकेको छ त्यसलाई ओनरसिप लिने र बाँकी पुरा हामीले संविधानको बनाउने प्रक्रियामा अगाडि बढ्छौँ, त्यो अगाडि बढ्न सकिरहेको छैन, होइन। त्यसले अलिकति चाहिँ हामीलाई चाहिँ अलिकति चिन्तित हामी भएका छौँ, होइन। तर के छ समस्या, every problem comes with solution, होइन। त्यो भएर हामी अब युवा सभासदको नाताले पनि अब त्यहाँ यसको लागि हामी के गर्नुपर्छ भन्ने हामी सोचिरहेका छौँ र अब दबाबमूलक हिसाबले पनि राम्रो एउटा प्रकारको भूमिका पनि होस् भन्ने हामी गर्न खोजिरहेका छौँ अहिले चाहिँ।
ल ठिक छ, अब यो त राजनीतिको कुरा, अब सरकार गठनको कुराहरू पनि छ।
हजुर
तपाईँले भने जस्तो विगतको संविधान सभाको स्वामित्व लिने कुरा छ, यी चाहिँ चिन्ताका विषय भए नै। तर तपाईँलाई अगाडि पाइसकेपछि खास गरी शिक्षा क्षेत्रको कुरा हामी बढी सम्झिन्छौँ। पछिल्लो समयमा नेपालमा मेडिकल कलेजहरूको कुरा झनै बढी चर्चामा छ। अब शिक्षण अस्पतालको कुरा त जगजाहेरै छ, अहिलेसम्म डिन नियुक्ति हुन सकेको छैन। खास गरी जुन मेडिकल कलेजहरूले जुन सम्बन्धन लिने कुरा छ, यसमा चाहिँ व्यापक आर्थिक चलखेल हुँदो रहेछ भन्ने कुरा प्रमाणित भइसक्यो। तपाईँको के छ यसमा भनाइ?
होइन, कुरा तपाईँको कुरा यथार्थ कुरा हो, होइन। यो पहिलो कुरा के छ भने हाम्रो मापदण्ड के यो एफिलिएसन चाहे इन्जिनियरिङ होस् चाहे मेडिसिन होस् जुन पनि कलेज होस्, होइन, यसको मापदण्डलाई पुरा गर्ने यसको गरेको छ कि छैन, यसको चाहिँ साइन्टिफिक आधार छ कि छैन, होइन। यसलाई हामीले बनाउन सक्यौँ भने मलाई के लाग्छ भने एफिलिएसनको प्रब्लम सल्भ हुन सक्छ। तर समस्या के छ भने, होइन, हामी यस्तो गर्नुपर्छ भन्छौँ है, यति नम्बर स्क्वायर फिट कोठा हुनुपर्छ भन्छौँ, यति ल्याबोरेटरी हुनुपर्छ भन्छौँ, होइन।
हो,
हुनु अब त्यसको हुन्छ नि कति स्क्वायर फिट, कति सामान, कति के डिटेल के पनि लेखा हुन्न, प्राविधिक कुरा के लेखा हुन्न। यो किन लेखा हुन्न भने कमसेकम एप्लिकेसन दिने टिमले चाहिँ नपुगेको कुरालाई पनि तपाईँको पुग्यो भनेर लेख्न पाउन् भनेर, होइन। यस्ता लुपहोलहरू छ, धेरै छ, होइन, जसले गर्दाखेरि गलत व्यक्तिले पनि एप्लिकेसन पाएको छैन, होइन। एप्लिकेसन दिनु भन्ने कुरा होइन, दिनुपर्छ, तर के छ भने मापदण्ड चाहिँ पुऱ्याउनु पर्छ त्यो कुरा चाहिँ, होइन। यसको दुईटै कुराहरू, जस्तो गभर्मेन्टको निकायहरू पनि सम्बन्धित विश्वविद्यालय पनि इमान्दार देखिएको छैन त्यो कुरामा चाहिँ, लुपहोल लिने, पत्ता लगाउने, होइन। त्यसो बापत चाहिँ त्यो कुरो मिलाउनको लागि चाहिँ के लेनदेन गर्ने त्यो भएको हो, होइन।
यो आर्थिक चलखेल भइरहेको कुरो तपाईँ यसमा चाहिँ विश्वस्त हुनुहुन्छ नि, हुन्छ भन्ने चिजमा?
होइन, म त विश्वास छु, किनभने म हेरेको छु, होइन। अब केही दिन अगाडि कुनै कलेजहरू, होइन, यसको मापदण्ड पुरा छैन भन्छ, एप्लिकेसन दिनु हुँदैन भने हुन्छ त्यो टिमले, होइन। किन हाम्रो त एउटा स्टुडेन्ट पोलिटिक्सको कारणले गर्दाखेरि सम्बन्धित टिचरहरू पनि वा सम्बन्धित यो सरकारी निकायका शिक्षा भेट भएर आउँछ, होइन। त्यसको कलेजको पोजिसन राम्रो छैन, धेरै कुरा मिलाएको छैन, असम्भवै छैन अहिले भन्नुहुन्छ उहाँहरू, होइन। अचानक के सुनिन्छ पत्रिकामा चाहिँ त्यो कलेज एप्लिकेसन पाइसक्यो अचानक, जुन भिजी जुन टोलीले दिएको रिपोर्ट चाहिँ छैन भन्ने हुन्छ, होइन।
हो हो,
यसलाई यो पुर्याउन वर्ष धेरै गाह्रो छ अहिले, हुनै सक्दैन भन्छ अहिले, होइन। तर त्यही टिमले फेरि सिफारिस गर्दै आउँछ भने अनि यसरी के बुझिन्छ भने, होइन, के न के तपाईँको उनीहरूको गलत गतिविधि र गलत यो तपाईँको लेनदेन भन्नु भने तपाईँले भन्नु नहुनेको दिनै सक्दैन त्यो कुराहरू।
तपाईँहरूले त मार्किङ पनि गर्नुभयो होला नि, कुन कलेजले चाहिँ कति आर्थिक घोटाला गरेको छ, कसले कहाँ कति पैसा बुझायो, होइन, अब कसले चाहिँ मापदण्ड नपुर्याएर यसरी कलेज सञ्चालन गरिरहेको छ, यो त तपाईँहरूसँग होला नि, तथ्याङ्क पनि होला, तपाईँहरूको लिस्टिङमा पनि होला।
अनि यो हामीसँग त्यो तथ्याङ्क भएन, हेर्नुहोस्, हामीले त्यो पत्ता लगाउने प्रयास पनि गरेनौँ। तर हामीले एकपल्ट नेपाल सरकारसँग के भनेको थियौँ भने हाम्रो यो विद्यार्थी शैक्षिक माग राख्ने क्रममा चाहिँ जुन तपाईँले यो सम्बन्धन दिनुहुन्छ, होइन, सम्बन्धन दिने क्रममा विद्यार्थी सङ्गठन, बुद्धिजीवी वा नागरिक समाज वा पत्रकारहरूलाई पनि टिम बनाइदिनु त्यो चाहिँ होइन। त्यो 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 यो आउटर टिम भए तापनि त्यसले पनि एक किसिमको प्रतिनिधित्व त्यहाँ पेस गर्छ त्यो चाहिँ। तपाईँको दुइटै मिल्न सक्यो मलाई के लाग्छ भने तपाईँको जुन यो तपाईँपर जुन प्रश्न लागेको छ त्यसले पनि प्रब्लम सल्भ गर्छ। कुरा गर्छु भन्नुभयो होइन, पछि उहाँले त्यो अगाडि बढाउन सक्नु भएन त्यो कुरा चाहिँ होइन। र मलाई के लाग्छ विश्वताको लागि पनि उहाँले गर्नु जरुरी छ त्यो कुरो चाहिँ होइन। त्यसले गर्दा कता कता यिनीहरूको अब नियत त्यति राम्रो देखाएको छैन कुरो चाहिँ होइन। र अर्को कुरो के छ भने यो जस्तो तपाईँ वर्ल्डको धेरै कन्ट्रीमा जस्तो युके जानुहोस्, एप्लिकेसन दिनु निकै सजिलो छ। एप्लिकेसनको एउटा मापदण्ड एउटा युनिभर्सिटीको हुन्छ, त्यो मापदण्ड प्रयोग गरेर जति पनि दिने, एउटा होइन 10 50 100 पनि दिने। तर यिनीहरूको कुरा के छ भने जुन जुन मापदण्ड छ त्यो पुरा गरेको त्यो छ कि छैन होइन। यो अचानक यिनीहरू एक महिनापछि 6 महिनापछि एनी टाइम यिनीहरू अनुगमन आउँदो रहेछ। अनुगमन यति टाइट छ त्यहाँको छैन भने तपाईँको at a time on the spot कलेजको एप्लिकेसनमा यिनीहरूले चाहिँ रद्द गरिदिएको त्यो कुरा चाहिँ होइन। हाम्रो के छ भने यहाँ चाहिँ होइन एप्लिकेसन त्यो कडा देखाउने, दिन नचाहने होइन, अनि दिएपछि धेरै आर्थिक रुपियाँ रकम लिने, ठुलो रकम लिने होइन। अनि त्यसपछि तपाईँको त्यो जस्तो अनुगमन पटक्कै नगर्ने, अनुगमन के को लागि गर्ने त्यो पैसा खान अनुगमन गर्दैन त्यो कुरा चाहिँ होइन। तर के छ यो दुइटै कुराहरू होइन। अब समस्या हेर्नुहोस्, अब जस्तो मेडिकल कलेज हकमा अब यो जस्तो 350 बेड अहिले सुरुमा हुनुपर्ने छ, 750 बेड हुनुपर्छ होइन। यति पेसेन्ट फ्लो कुराहरू छ होइन।
हो
त्यहाँ सुरुमा गयो भने टोटल सबै टिम देखाउँछ, ल्याबोरेटरी पुरा सेटअप हुन्छ, पुस्तकालय सेटअप हुन्छ। यिनीहरूले गरे के हुन्छ तपाईँको बेड प्राविधिक रूपमा डक्टर राखेको हुन्छ, पेसेन्ट राखेको हुन्छ होइन। यो तर के हुन्छ भने यो हुन्न त्यो कुरो, त्यो टोली गई हिँडिसकेपछि त्यहाँ त कोही हुन्न त्यो कुरो चाहिँ होइन। मैले भन्न खोजेको के भने ल ठिक छ भन्ने मान्छेले त कोही टिम गएपछि फिल्म हेर्ने कुरा त्यही हो होइन।
हो हो
तर अनुगमन भन्ने कुरो के हुन्छ, एट कुनै टाइम हुनु पऱ्यो, एनी टाइम हुनु पऱ्यो होइन।
हो जस्तो हामीसँग जस्तो यो
होइन अब अनुगमन गर्दाखेरि त्यो छैन त खाइ गर्नु सक्नु पऱ्यो नि त होइन।
हो नि, हो
अहिले जति पुरानो मेडिकल कलेज हेर्नुहोस् अहिले तपाईँहरूको अहिले सबैलाई अहिले अस्ति त अब शिक्षण नयाँ मेडिकल कलेज गरायो होइन, एप्लिकेसन दिनुहुन्न होइन। त्यहाँ दिनुहुन्न त्यो बहस कुरा हो, किनभने अहिले पनि धेरै नेपालीहरू बाहिर पढ्न गइरहेछ अहिले हजार एमबिबिएस पढ्न। नेपालमा दिनु दिने कुरो बहस कुरा हो, किन विदेशबाट पढ्न चाहिँ आउने होइन।
हामीले नयाँ नयाँ एफिलिएसन दिनुभन्दा अगाडि एफिलिएसन पाएका जो जो मेडिकल कलेजहरू छन् उनीहरू चाहिँ आफ्नो स्ट्यान्डर्ड अनुसार चलेका छन् कि छैनन् भन्ने चिज हो।
तर अगाडि हो कोल हो हजुर, मेरो कुरा त्यो हो। मेरो पर्सनल कुरा के हो भने तपाईँ कुनै पनि इन्जिनियरिङ मेडिसिन कुनै पनि होस् होइन, एफिलिएसन दिइसकेपछि त्यसको अनुगमन हामी फितलो हो कि सही हो त्यो क्लियर हुनुपर्छ त्यो कुरो चाहिँ होइन। त्यसमा एउटा चाहिँ यो अहिले तपाईँको यो युनिभर्सिटी र शिक्षा मन्त्रालय र सम्बन्धित सरकारप्रति कुनै जनताको विश्वास छैन अहिले चाहिँ। अस्तिको अनसनले पनि त्यो सो गरेको त्यो कुरो चाहिँ विश्वास छैन। त्यो भएर त्यो कुरा सही हो कि भनेर यसलाई तपाईँले नागरिक समाज, पत्रकार, विद्यार्थी सङ्गठन वा तपाईँको शिक्षक राखेर एउटा टोली पठाएर हामी हेर्ने हो भने धेरै मेडिकल कलेजहरू अलिक खाइदिनु अवस्था छ यिनीहरूको होइन। जुन तपाईँको जुन 750 बेडको मापदण्ड छ अहिले कुनै कुनै पनि छैन होला त्यहाँ लाग्छ मलाई। त्यहाँ कुनै पनि धेरै कुराहरू अपुग छ होला अहिले चाहिँ।
होइन, हामीसँग त सप्रमाणै छ।
हजुर
जस्तो हामीले हिमालय टेलिभिजनबाट पनि हाम्रा विभिन्न कार्यक्रममा समाचारमा चितवन मेडिकल कलेजको बारेमा त हामीले खुल्लम खुल्ला यी कुराहरू सार्वजनिक गरेकै छौँ। अब चितवन मेडिकल कलेजले मापदण्ड पुरा गरेको नगरेको एउटा दृष्टान्त मात्रै हो, अन्य पनि होलान् होइन। अब त्यहाँ के रहेछ भने खास गरी अब जो विदेशी लगानी भइसकेपछि चाहिँ 20% विद्यार्थीहरूलाई चाहिँ छात्रवृत्ति दिने, उनीहरूलाई निःशुल्क पढाउने भन्ने कुरा, तर त्यहाँ अनुगमनका क्रममा त्यहाँको अध्ययनका क्रममा ती कुरा भेटिएनन्। यसले गर्दा 56 जना विद्यार्थी चाहिँ त्यहाँ पढ्नबाट वञ्चित रहेछन्, निःशुल्क पाउनुपर्ने होइन।
ओहो,
अब विदेशी लगानी भन्ने चाहिँ त्यो त छँदैछ, निलेश अग्रवाल भन्ने एकजनाले लगानी गर्नुभएको छ, यो चाहिँ सरकारी तथ्याङ्कमै भइसकेको कुरा हो होइन। अब त्यसकारण त्यस्तो किसिमको कलेज जसले चाहिँ आफ्नो चाहिँ सुविधाहरू दिन्छु भन्छ, एउटा आधारभूत नीति नेपालको छँदैछ, त्यो स्ट्यान्डर्ड पुरा नगर्ने होइन, त्यो मिट नगर्ने, त्यसको बारेमा चाहिँ के हो त कुराकानी? केही भएको छैन।
पहिले त हेर्नुहोस् एउटा कुरो यो तपाईँले गम्भीर कुराहरू गर्नुभयो। अब छात्रवृत्ति भन्ने कुरो एउटा नहुने गरिबको नेपाली छोराले पनि यदि शैक्षिक रूपमा क्यापेबल छन् त्यसले पनि एमबिबिएस पढ्नु पाउनुपर्छ। त्यसको नेपाल गभर्मेन्टले पनि नेपाली इन्भेस्टरबाट 10% र विदेशी इन्भेस्टर भएको खण्डमा 20% होइन। र तपाईँले भर्खर भन्नुभयो तर यो 20% दिएको छैन, 10% मात्र दिएको छ।
हो
यसको लागि दुइटै 20% किन लिन सकेन शिक्षा मन्त्रालयले, त्यसलाई हामी कारवाही गर्नुपर्ने एक होइन। सम्बन्धित मेडिकल कलेज जसले गरेको छैन तर कराएका कारवाही गर्नुपर्ने होइन। एउटा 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 नेपालीको एउटा गरिब छोराछोरी जो आफ्नो डक्टर बनिसकेका हुन्थ्यो, बन्ने क्रममा हुन्थ्यो होइन, त्यसलाई जुन किसिमको तपाईँको त्यो पढाइबाट विमुख राखेको छ होइन, अहिलेसम्म सरकारले किन एक्सन लिन सकेको छैन? म त धेरै सरप्राइजिङ, मलाई यो कुरा थाहा थिएन। यो कुरा चाहिँ 20% हामीले पनि बुझ्न सकेका थियौँ यो कुराहरू होइन। गम्भीर कुरा हो।
र म तपाईँलाई के भन्न चाहन्छु भने एउटा सभासद हैसियतले पनि नेपाल विद्यार्थी सङ्घको केन्द्र अध्यक्ष नेताले भन्न चाहन्छु, यस्ता कलेजहरू हामी चाँडै नै, किनभने कति कुराहरू हामीलाई थाहा हुन्न यस्ता कुराहरू चाहिँ होइन। तपाईँले भिडियोको मार्फत मलाई जानकारी गराउनु भयो, तपाईँलाई धन्यवाद दिन चाहन्छु यो कुरा यसको लागि चाहिँ म होइन। हामी चाँडै एक्सन यस्तोको लागि चाहिँ, र सरकारलाई पनि र सम्बन्धित कलेजहरूलाई पनि, यति मात्र होइन जति पनि पुरानो मेडिकल कलेजहरू छ यसको अवस्था के हो होइन। किनभने हामी भनेको कुनै विद्यार्थी सङ्गठन भनेको दबाब ग्रुप पनि हो। एउटा जहाँ यो सोसाइटी समस्या फिल गर्छ त्यहाँ एउटा विद्यार्थी सङ्गठन अगाडि आउने हो त्यो चाहिँ होइन। त्यही भएर हामी चाहिँ फेरि यो मेडिकल एमबिबिएस एउटा चाहिँ गम्भीर स्वास्थ्यसँग गम्भीर कुरा हो, सबैको चासो भएको कुरा भएको हुनाले अस्ति डाक्टर गोविन्द केसीको अनसनबाटै नै एउटा जनताको हामी सहानुभूति प्राप्त भयो त्यो चाहिँ भइसकेको हुनाले यस्ता कुराहरूलाई पनि होइन। र यो म सम्पूर्ण नागरिक डाक्टर गोविन्द केसी जस्तो सम्पूर्ण यो समाज बाहिर आउनुपर्छ होइन। सम्पूर्ण पुरानो मेडिकल कलेजको अवस्था पोजिसन के हो सबैको पत्ता लगाउनुपर्छ होइन। र यथार्थ कुराहरू न मेडिकल सबै कलेजहरू
यस्तो किसिमको जसले चाहिँ आधारभूत नीति अनुसार काम गरेका छैनन् तिनीहरूलाई कारवाहीको प्रक्रियाको निम्ति पनि तपाईँहरू अगाडि बढ्नुहुन्छ।
हामी बढ्छौँ, अगाडि बढ्छौँ। त्यो चाहिँ हामी आफ्नै सङ्गठनबाट पनि यसलाई के गर्नुपर्छ हामी दबाब रूपमा अगाडि बढ्छौँ त्यो चाहिँ।
अब यो त एउटा सामान्य एउटा उदाहरण मात्रै भयो, त्यहाँ बेडका सङ्ख्याका कुराहरू पनि छन् जुन तपाईँले सुरुमै भनिसक्नुभयो, त्यो लगायत अन्य आधारभूत कुराहरू मिट गरेको छ कि छैन त्यसबारेमा तपाईँहरू चाँडै नै अनुसन्धान गरेर
हामी गर्छौँ त्यो हामी प्रति, किनभने मैले प्रतिबद्धता मैले गरेको छु कुरा चाहिँ चाँडै नै चितवन मेडिकल कलेज भन्नुभयो होइन, हामी चाँडै त्यो कुरा हामी गर्छौँ त्यो चाहिँ।
हो, अब
अरू पनि हामी यो मात्र होइन कि एउटा चाहिँ हामीले सिस्टम छ, किनभने हामी कानुनलाई हामी हात लिन चाहँदैनौँ पहिलो कुरा होइन। तर के छ, शिक्षा मन्त्रालयले किन गर्न सकेन, सम्बन्धित विश्वविद्यालयले किन गर्न सकेन, सब मेडिकल काउन्सिलले किन गर्न सकेन होइन। अब तिनटै प्रकार प्रश्न आज खडा भएको छ आज चाहिँ तिनटै माथि चाहिँ होइन। यसको लागि पनि नागरिक समाज अगाडि आउनु जरुरी छ। यसको लागि चाहिँ पत्रकार मित्र आउनु अगाडि जरुरी छ, विद्यार्थी सङ्गठन युवा साथीहरू अगाडि आउनु जरुरी छ, यसको लागि जरुरी छ होइन। सम्पूर्ण सहकार सहमतिबाट हामी अगाडि बढाउँछौँ।
अब कस्तो भने विदेशी लगानी कति सुरक्षित होइन, कति असुरक्षित, अथवा त्यसले चाहिँ नेपालको शिक्षा क्षेत्रलाई पारेको प्रभाव के हो, कतिको सकारात्मक भन्ने चिजहरू पनि यहाँ जोडिन आउँदो रहेछन्। म तपाईँलाई अर्को एउटा कुरा सुनाइदिन्छु, तपाईँलाई त्यसमा पनि आश्चर्य लाग्न सक्छ होला। चितवन मेडिकल कलेजले एफिलिएसन लिँदाखेरि कम्पनी रजिस्टर कार्यालयले तयार पारेको प्रतिवेदनका आधारमा 2 करोड 12 लाख रुपियाँ खर्च भएको रहेछ एफिलिएसन लिँदाखेरि, होइन।
चितवन मेडिकल कलेजले।
तर कुन शीर्षकमा कति खर्च भयो भन्ने चिजको चाहिँ त्यहाँ कुनै पनि केही पनि छैन होइन। यो भनेको के भने अब एफिलिएसन लिँदाखेरि नै त्यहाँ चलखेल भयो भनेपछि त्यसरी एफिलिएसन लिएको कलेजले कस्तो किसिमको शिक्षा दिन्छ र त्योभित्र चाहिँ शिक्षाको कुरा हुन्छ, डाक्टर उत्पादन गर्ने काम हुन्छ कि व्यापार हुन्छ होइन। यो कुरा पनि तपाईँलाई नयाँ नै जानकारी होला।
यो त होइन, यो अलि मिडिया मैले न्युज पढाएको थिएँ मैले होइन। त अब यी कुराहरू अब तपाईँले यो अडिट रिपोर्टमै होइन 2 करोड समथिङ चाहिँ होइन एप्लिकेसनको लागि दिएको छु भन्ने कुरो चाहिँ यो गम्भीर कुरा हो। र यो यसमा चाहिँ किन एक्सन लिन सकेन, कहाँ अख्तियार कहाँ छ होइन, यो मेडिकल काउन्सिल जारी गर्नुपर्ने त्यो कहाँ छ होइन, सम्बन्धित विषय कहाँ छ भन्ने आज प्रश्न लाग्छ कुरो चाहिँ किन अगाडि आउन सकेको छैन होइन।
त्यही त
र म के भन्न चाहन्छु, जहाँ सरकार छैन, जहाँ सरकार आफ्नो उपस्थिति जनाउँदैन, त्यहाँ विद्यार्थी नेताको हैसियतले र अहिले समाजको हैसियतले पनि म होइन यी कुरामा झकझगाउँछु र एउटा चाहिँ कमसेकम मैले न्याय चाहिँ म जस्टिस गराउँछु त्यो विषयमा चाहिँ।
तपाईँको यो प्रतिबद्धताको सम्मान गर्दै अब यहाँ के पनि अर्को एउटा डर र आशंका छ भने चितवन मेडिकल कलेज मात्र होइन, यस्तो किसिमका कलेजहरूले एफिलिएसन लिँदाखेरि यस्तो किसिमको सेटिङ मिलाइन्छ कि सबैलाई आर्थिक प्रलोभन दिएर होइन सरकार समेत त्यो केही गर्न सक्दैन। हामीले हेऱ्यौँ अस्ति नै अब शशि शर्मालाई बर्खास्तीको निम्ति सरकारले नै निर्देशन दिँदाखेरि पनि त्यो कार्यान्वयन हुन सकेन, पछि गएर कार्यान्वयन भयो, समय त लियो नि। यो सबै आर्थिक चलखेलको उपज थियो भन्ने एउटा आरोप आयो।
ठिक हो।
यसकारण यसरी कलेज सञ्चालकहरूले आर्थिक चलखेल गराउँदाखेरि देशको प्रशासन संयन्त्र, राजनीतिज्ञहरू होइन, उनीहरू पनि प्रभावमा पर्दैनन् भन्ने के भयो र?
अनि अब एउटा कुरो के छ, जनतालाई विश्वास गर्नु पऱ्यो नि त। मैले अघि तपाईँलाई के भने सरकार र सम्बन्धित निकायलाई हामी विश्वास गर्ने ठाउँ कम भयो अहिले चाहिँ पोजिसनमा होइन। अब सबै व्यक्ति होला, सरकार त नहोला होइन, सम्बन्धित व्यक्ति हुनसक्छ होइन। यसको लागि हामीले कमसेकम यो क्रस गर्नु भने होइन, एउटा पत्रकार सबै पत्रकारमाथि हामी गलत होला भन्न सकिँदैन नि त, एक सबै बुद्धिजीवी गलत होला भन्न सकिँदैन नि त, सबै प्राध्यापक गलत होला भन्न सकिँदैन, सबै विद्यार्थी नेता सङ्गठन गलत भन्न सकिँदैन नि त। यी सम्पूर्णको एउटा तपाईँ एउटा टोली बनाइदिने हो भने, अनुगमन समिति बनाइदिने हो भने त्यसको प्रतिनिधिलाई पनि एउटा चाहिँ यो एउटा बुझाउने त्यसको यथार्थ कुरा त्यसलाई जिम्मेवारी दिने हो भने मलाई के लाग्छ भने यसले गर्दाखेरि सम्बन्धित निकायको सरकारी कर्मचारी विश्वविद्यालयले गरेको त्यो कुरा चाहिँ क्रस गर्छ होइन। त्यो मैले अघि नै भनेको थिएँ, यो एउटा समिति बनाउनु जरुरी छ अहिलेको नेपाल जस्तो कन्ट्रीमा चाहिँ जहाँ जहाँ सरकार अति कमजोर छ, कारण पनि जहाँ अति फितलो छ होइन, र तपाईँले आज भन्नुभयो मिडियामा यो त निकै त्यो अगाडि आइरहेको कुरा हो नि त, किन अहिले एक्सन लिन सकेन भाइ?
हो हो हो।
अहिले पनि डेभलप कन्ट्रीमा जानुहोस्, छिमेकी भारतमा सबै जानुहोस्, यस्तो घटनाहरू तपाईँको मिडियाले आउने बित्तिकै सही हो भने गभर्मेन्टले तुरन्त एक्सन लिने कुरा हो, लिन्छ, त्यहाँ लिइरहेको हुन्छ। तर नेपालमा किन लिन सकेन, किन लिएन? अहिले कुरा चाहिँ स्वाभाविक रूपमा हो। त्यहाँ ठुलो आर्थिक रूपको चलकल नबिना न भइकन नलिया हो नि त्यहाँ त।
अब अहिले त यो कर्मचारीको सरकार भयो होइन, अब तपाईँकै पार्टीले नै नयाँ सरकारको चाहिँ अब नेतृत्व लिने सङ्केत देखिएको छ, तपाईँहरू गर्दै हुनुहुन्छ।
हजुर हामी विश्वास गरेका छौँ।
सरकारमा गएपछि त यी कुराहरू त निमित्यान्वयन नहुने होला नि।
सरकारमा पनि हामी गरौँ स्योर, त्यहाँ तपाईँलाई विश्वास दिलाउन चाहन्छु। किनभने यो अहिले यो नेपालको प्राइम मिनिस्टर को हुँदैछ भने सम्भावना है, अब नभएको भन्नु मिल्दैन होइन। यो मुलुकको अहिलेको अवस्थामा होइन, नेपाली काङ्ग्रेसको अति इमान्दार त्यागी होइन, अहिलेसम्म निस्वार्थ कुनै पनि लाभको पदमा बसेको व्यक्ति आज नेपाली काङ्ग्रेसको पार्टी सभापति सुशील कोइराला प्राइम मिनिस्टर हुँदै हुनुहुन्छ आज चाहिँ होइन। नेपाली काङ्ग्रेस अगाडि सारेको छ, यसलाई चाहिँ उहाँलाई सारेको छैन। त्यो भएर हामी ठुलो अपेक्षा गरेका छौँ होइन। तर विश्वास पनि दिलाउन चाहन्छु यस्तो घटनाक्रमलाई हामी चाँडै नै पार्टीको तर्फबाट पनि र एउटा यो पार्टी सरकारमा गइसकेपछि पनि त्यसको तर्फबाट पनि हामीले चाहिँ अगाडि बढाउँछौँ त्यो कुरालाई।
यहाँनिर एउटा कुरा के भयो भने विद्यार्थीहरूको भूमिका के त भन्ने प्रश्न पनि आउँछ। जस्तो अब मूल्य वृद्धि भयो भने दुई चार दिन यसो विद्यार्थीहरू सडकमा आउने, आन्दोलन गर्ने, यताउता गर्ने, तर खास उनीहरूको चासोको विषय त यस्ता कुराहरूमा पनि हो, जो शैक्षिक माफियाका कुराहरू छन् ती कुराहरूमा चाहिँ विद्यार्थी सङ्गठनहरू, विद्यार्थी नेताहरूले आवाज उठाएनन्, उनीहरू यसमा चाहिँ किन चुप लागेर बस्छन् भन्ने प्रश्न पनि चौतर्फी छ।
हुनुपर्ने हो। अनि यो कुरा सही भन्नुभयो। हामी बिचमा ला यो केही दिन अगाडि, केही महिना अगाडि हामी हाम्रो डेलिगेसन पनि शिक्षा मन्त्रालय समस्या के हुन्छ भने यो विद्यार्थी सङ्गठनले पनि कानुनलाई मान्नुपर्छ। हामीले झगझग भनेको सरकारलाई हो, विश्वविद्यालय हो होइन। उहाँले लिखित सहमति गर्नुभएको छ यी कुराहरूमा चाहिँ होइन। सहमति बनाउँछ यो कुरा आइसकेपछि हाम्रो उपस्थितिमा विद्यार्थी, बुद्धिजीवी, नागरिक समाज, शिक्षक, पत्रकार राखेर एउटा चाहिँ अनुगमन टोली बनाउनु, त्यो लिखित समेत सहमति भइसक्यो होइन। उहाँले कार्य गरिदिनु भएको छैन होइन। यो कमजोरी हाम्रो पनि हो, यथार्थ कुरा हो होइन। यो विद्यार्थी सङ्गठन कमजोरी हो त्यो चाहिँ होइन। तर अब के छ भने कमजोरीलाई सदस्य नहोला होइन, किनभने सहमति गरिसके हामी विश्वास गर्छौँ, सरकारले सहमति गरेपछि विश्वास गर्नु पऱ्यो, त कारण नगरिदिने त्यो कुराहरू चाहिँ होइन। अब यो कुरा पनि हामी किन कारण गर्दैन, अब बुझिँदैछ कुराहरू चाहिँ होइन। त्यो भएर यसलाई हामी चाहिँ अगाडि बढाउँछौँ।
अब जस्तो अब निष्कर्षतर्फ आउँदाखेरि यो चाहे मेडिकल कलेजका कुराहरू हुन्, चाहे जहाँ अन्य कुराहरू हुन्, शैक्षिक गुणस्तरलाई अझै बढाउनको निम्ति यो आर्थिक चलखेलले शिक्षाको गुणस्तर नभत्कियोस्, जुन एउटा मापदण्ड तोकिएको छ त्यो पुरा होस् भन्नको निम्ति भोलिको दिनमा हामीले नगरी नहुने काम चाहिँ के हो?
म त्यो दुईवटा कुरा भन्न चाहन्छु। अब अहिले आर्थिक उदारीकरणको कुरा भइरहेको छ होइन। अब किन नेपालको शिक्षा क्षेत्रको प्राइभेट सेक्टरले निकै ध्यान दिएको छ, यथार्थ कुरा हो। हामी गभर्मेन्ट सेक्टरले नियन्त्रण गर्न सकेन, धान्न सकेका छौँ होइन। प्राइभेट सेक्टरले धाने हो त प्राइभेट सेक्टरको एफिलिएसनलाई हामी चाहिँ डिमोरलाइज गर्न मिल्दैन होइन। कुरा के हो भने एफिलिएसन एउटा सर्टेन मापदण्ड दिनुपर्छ, तर क्वालिटी कन्ट्रोल हुने गरी। मुलुकको डिमान्ड के हो, डिमान्ड के हो, भोलि गएर त्यही प्रडक्ट बढी भयो भने प्रब्लम क्रिएट नहोस् फेरि होइन। सम्पूर्ण एउटा प्लानिङ गरेर चाहे इन्जिनियरिङ होस्, चाहे मेडिसिन होस्, चाहे अन्य फिल्ड एफिलिएसन दिनु पनि पर्छ। र जुन नेपालीहरू विद्यार्थीहरू यो इन्डिया जाने वा चाइना जाने, अरू कन्ट्री जाने, त्योभन्दा फार बेटर क्वालिटी नेपालको एजुकेसन सेन्टरमा छ। त मेडिकल काउन्सिलको तपाईँले कुरा गर्ने हो भने यो इन्डिया चाइनाबाट आएको विद्यार्थीले मेडिकल कलेज पास गरे आउँदैन, जम्मा 10 देखि 20% विद्यार्थीले मात्रै पास गरेको छ। प्रत्येक नेपाली विद्यार्थी पढ्ने नेपाली विद्यार्थी पास गरेको छ। त्यो नेपालको एजुकेसन क्वालिटी छ। तर समस्या तपाईँ के छ भने हाम्रो अनुभवमा निकै फितलो हुने होइन। एफिलिएसन मापदण्ड पुरा एफिलिएसन पैसा दिने, जस्तो मेडिकल कलेजको कुरा गर्नुभयो, धेरै छ मेडिकल कलेजहरू त्यस्तो छ होइन। सम्पूर्ण एकपल्ट हामीले सम्पूर्ण रूपमा एकपल्ट अपरेसन हुनै जरुरी छ कुरामा चाहिँ। जति मेडिकल कलेजहरू छ एउटा सम्पूर्ण तपाईँहरूको सल्लाहबाट, मिडिया बुद्धिजीवीको, नागरिक समाजको मिले यो हामी मिलेर सम्पूर्ण एकपल्ट यिनीहरूलाई चाहिँ हामीले चाहिँ यसको रियल पोजिसन के हो होइन, फेरि यो त्यसलाई चाहिँ जनताको अगाडि सार्वजनिक गर्नु जरुरी कुरा यदि छैन भने तर एट ए टाइम त्यो एफिलिएसन खारिज गर्नुपर्छ भन्ने हाम्रो कुरा त्यो चाहिँ।
ल ठिक छ। अब तपाईँको पार्टी त सरकारमा पनि जाँदैछ होइन, अघि नै तपाईँले जो भन्नुभयो एक वर्षभित्र स्वामित्व लिने कुरा सबैभन्दा चुनौतीको कुरो। एउटा कुरा के भने तपाईँहरू त नयाँ युवा हुनुहुन्छ, पार्टीभित्र आश लाग्दो नेताहरू हुनुहुन्छ, अब स्वामित्व ग्रहणको कुरा सहज छैन होइन। अब बैठकहरू लगातार भइरहेछन्, आज पनि संसदको तपाईँहरूको बैठक छ, संविधान सभाको बैठक पनि केही दिनमा बस्नेवाला छ। यो स्वामित्व ग्रहण गर्न सकिन्छ?
अनि मेरो दुईवटा कुरा यसमा चाहिँ मेरो हल्का मेरो असहमति मेरो के छ भने यो सहमति ग्रहण गर्यो भने किनभने नयाँ म्यान्डेट हो, यो म्यान्डेट नयाँ म्यान्डेट हो होइन। त्यो भएर एकपल्ट रिभ्यू हुनु जरुरी छ कुरा चाहिँ।
होइन। तर रिभ्यू हिजो सहमति होइन, हिजो धेरै सानो सानो कुराहरू जुन मिल्न सकेका छैन हिजो पनि होइन।
रिभ्यू के को? हिजो भएका सहमतिको?
यो सम्पूर्णको एकपल्ट रिभ्यू हुनु जरुरी छ। जुन पोलिटिकल मेजर एजेन्डाहरूमा सहमति भइसकेको छ, मेजर पोलिटिकल कोड संविधान अगाडि बढिसकेको छ, त्यसलाई अगाडि बढाउने होइन। तर हाउसमा तपाईँको ओनरसिप लिनु जरुरी छ त्यसलाई चाहिँ होइन। त्यो भएर त्यो विषयमा चाहिँ बहस हुनु जरुरी छ, त्यो कुरो छ। तर स्वामित्व लिस्ट, त्यो भएर म के भन्न चाहन्छु भने सहमति पनि लिने होइन। त्यो सहमति लिनुभन्दा अगाडि हाउसबाट चाहिँ अहिले सभासदहरूको त्यसको भोइस के हो होइन, कि नयाँ सभासद आउनुभएको छ होइन। तर हामीले प्रतिबद्धता जारी त गरेका छौँ। फेरि हाम्रो घोषणापत्रमा चाहिँ पुरानोको सहमति भएको सहमति लिने, त्यसलाई टेकेर जुन हामीले प्रतिबद्धता जारी गरेर त्यसलाई टेकेर एकपल्ट धेरै कुराहरू छ होइन, जुन कुराहरू अहिले पनि मिल्न सकेको त्यसलाई रिभ्यू गर्दै अगाडि बढ्नुपर्छ होइन। र मलाई लाग्छ त्यो कुरा सफल पनि हुन्छ त्यो चाहिँ।
भनेपछि गणतन्त्र लगायत यो संहिताको विरोध गर्ने चित्रबहादुर केसी हुन् या भनौँ कमल थापाज्यूले जे जे कुराहरू उठाउनु भएको छ उनीहरूलाई चाहिँ ब्लक गरेर भए पनि अगाडि बढ्ने।
हजुर। अनि एउटा कुरा के छ भने गणतन्त्र हाम्रो त यो अहिलेको फन्डामेन्टल कुरा हो नि, यो त अहिलेको जस्ट डेमोक्रेसी फन्डामेन्टल कुरा हो नि, त्यस्तै रिपब्लिक फन्डामेन्टल कुरा हो। त्यसै अहिले तपाईँको संहिता फन्डामेन्टल कुरा भइसकेको छ होइन। यसमा यसलाई रिभ्यू गर्ने, यसमा गर्ने कुरा हुने कुराहरू चाहिँ, तर अब बाँकी जुन धेरै कुराहरू छ त्यसमा रिभ्यू गर्नु जरुरी छ त्यसमा चाहिँ।
तर सैद्धान्तिक रूपमा त पहिलाको त्यो केही पनि काम गर्न नसकेको एउटा असफल भइसकेको संविधान सभाले गरेका कामहरूको स्वामित्व यो संविधान सभाले लिन जरुरी छैन, यसले त जिरोबाट सुरु गर्ने हो भन्ने कुरा पनि त त्यत्तिकै सही हो नि।
होइन। एउटा कुरा के हामीले के बुझ्नु पर्यो भने जस्तो काङ्ग्रेस, एमाले, माओवादी र मधेसी दलहरू, चारवटा मुख्य दलहरू, बाँकी राप्रपा नेपाल दलले भन्नुभयो, यति चारवटा मेजर दलहरूको होइन यो सभासदको हैसियत हेर्ने हो भने जुन अहिले प्रेस म्यान्डेट हामी जनताबाट लिएर आएको छौँ अहिले चाहिँ सबै घोषणापत्र त्यो कुरा त छ नि त, जुन सहमति भइसकेको कुराहरू चाहिँ हामी सहमति ग्रहण गर्ने हामीले घोषणा गरेका छौँ होइन। It means के जनतालाई हामीले त्यो म्यान्डेट दियो हो नि त। जनताले के म्यान्डेट दियो? पुरानो सहमति ग्रहण गर्दै गर्दै बाँकी संविधान हामी जुन 6 महिनाभित्र मस्यौदा भनेको छौँ एक वर्ष बनाउने, हामीले त्यो एउटा प्रतिबद्धता गरेका छौँ नि त कुरो।
ठिक छ, तपाईँ चार दलहरूको त्यो एउटा कमिटमेन्ट छ, तर जो विरोधमा रहेका छन् होइन, त्यो विरोध पनि त सानो स्वर होइन।
हजुर हजुर हजुर।
उनीहरूले गर्ने गतिविधिबाट कुनै परिस्थिति उत्पन्न भयो जसको कारणले एक वर्षभित्र संविधान दिन सकिएन भने त्यसको दोषी चाहिँ को हुने?
अनि म एउटा कुरा के भन्न चाहन्छु फेरि, एउटा कुरा चाहिँ हिजोको विगतमा सहमति हुने र समय तपाईँको त्यत्तिकै लम्बाउने गर्नुहुने यसपालि चाहिँ यो कुनै पनि एउटा डेमोक्रेसीको फन्डामेन्टल कुरा के हो भने सहमति अलिक प्रयास गर्ने, अधिकतम प्रयास गर्ने, सहमति भयो नभएको खण्डमा चाहिँ विधि र प्रक्रिया छ, चाहे भोटिङ हुन्छ, अझ जुन त्यो इस्युमा यदि भोटिङबाट पनि मिल्ने अवस्था छैन भने जन्म सङ्ग्राम जाने त्यो इस्युहरूमा चाहिँ त्यो जानुपर्छ होइन। अहिलेको जुन हिजो ठिक अहिलेको उहाँको फरक मत हो भने भोटिङ गराइदिने हो, प्रक्रिया त्यही त हो नि,
जस प्रक्रिया मार्फत टुङ्ग्याउने।
जानुपर्छ। अनि सहमतिको नाममा गर्ने, फेरि सम्म ल्याउने, सम्म ल्याउने अनि हामी सोल्युसन दिन सके त्यो गराउनु। जनताले एक वर्षभित्र संविधान खोजेको छ। अब यो मुलुक अब त आर्थिक क्रान्ति अगाडि बढाउन खोजिरहेको छ। हामी युवाहरू पनि अब हामी अब एउटा जेनेरेसन कुर्नेवाला छौँ। अब चाहिँ अर्को हाम्रो छोराछोरी आउला, त्यसले विकसित नेपाल हेर्ला, युरोप जस्तो नेपाल हेर्ला भन्ने हामी जान्न चाहन्नौँ। हामी आफ्नो समयमा, आफ्नो कार्यकालभित्र, आफ्नो उमेरभित्र विकसित नेपाल हेर्न चाहन्छौँ अब हामी चाहिँ होइन।
तपाईँले त्यही त कुरा त तपाईँले बहुत मिठो गर्नुभयो, तर के भने स्वयं तपाईँको पार्टीमा पनि विद्यार्थी सङ्गठन खास गरी नेवी सङ्घको चाहिँ महाधिवेशन गर्नेको निम्ति तपाईँलाई नै जिम्मा दिएको थियो, तर चाहिँ त्यो पुरा हुन सकेन होइन।
त्यो भएर हजुर हजुर
केही जिल्लाहरूमा त गर्नुभयो,
होइन, पुरा होइन, हामी होइन, हाम्रो होइन। अहिलेसम्म तपाईँलाई भन्न चाहन्छु म 40वटा जिल्लाको हामी जिल्ला हामी सम्पन्न गरिसकेका छौँ, 20वटा जिल्लाको क्षेत्र अधिवेशन सम्पन्न गरिसकेका छौँ, 60वटा जिल्ला हो, 15वटा बाँकी 15 जिल्लामा 7 जिल्लामा के विवादहरू छन् होइन, 8 जिल्लाको पोलिटिकल जुन अधिवेशन प्रक्रिया अघि बढिसकेको छ होइन। अझ त्यो पनि यो समस्या के भयो भने संविधानसँग निर्वाचन भयो होइन। र यो विगतको दिनमा के हुन्थ्यो भने संविधानसँग निर्वाचनमा नेपाली काङ्ग्रेसले आफ्नो क्यान्डिडेट सिलेक्सन माथिबाट गर्ने चलन थियो। यसपालि चाहिँ क्षेत्रीय अधिवेशनबाट चाहिँ क्यान्डिडेट सिलेक्सन गर्ने आधार जुन बनाएको थियो पार्टीले चाहिँ, त्यसमा चाहिँ प्रत्येक क्षेत्रको निर्वाचन क्षेत्रको सम्पूर्ण साथीहरू र पार्टीको नेताहरू, हाम्रो विद्यार्थी साथीहरू इन्भल्भ हुनुभयो, उहाँले गर्न सक्नु भएन, समस्या त्यो आएको। तर फेरि के भन्न चाहन्छु भने अब हाम्रो अब अधिवेशन हामी चाहिँ यो चैतको फर्स्ट विकमा हामी सेड्युल यो हप्ताभित्र हामी निकाल्दैछौँ।
बाँकी काम चाहिँ कहिले सकिन्छ? अब तपाईँ त सभासद बनेर माथि गइसक्नुभयो, तपाईँलाई त्यसो के मतलब भयो र होइन?
हजुर हजुर होइन होइन, यो मेरो जिम्मेवारी पनि हो। किन नेवीसँग तन्त्रमा र महिलासँग तिनवटा हामी सँगै आएको, अरूको प्रोसेस अगाडि बढाएको नेवीसँग हामी 10 लाख सदस्यता वितरण गरिसकेका छौँ अहिलेसम्म चाहिँ होइन। र हजारौँ यो अहिले विद्यालयहरूमा र हजारौँ बढी क्याम्पसमा एकाइ गठन हामी गरिसकेका छौँ होइन। अगाडिसँग प्रोसेस अगाडि बढिसकेको छ होइन। 60 जिल्ला अन्तिम अवस्था हो, 15 जिल्लाको मात्र बाँकी हो त्यो चाहिँ होइन। त्यो भएर यो हामी चैतको फर्स्ट हामी मानिसमा पनि गर्छौँ र सकेसम्म यो हप्ताभित्र हामी छिटो निकाल्दैछौँ माइग्रेसनको सन्दर्भमा चाहिँ।
जे होस्, सबैसँग समझदारी गरेर कुराकानी गरेरै विद्यार्थी समस्याहरू पनि तपाईँहरूले समाधान गरिहाल्नुहुन्छ। ठिक छ, बिहानमा यहाँ समय दिनुभयो। यसो चाहिँ मेडिकल कलेजहरूको अवस्था, त्योभित्रका विकृति लगायत राष्ट्रिय राजनीतिमा कङ्ग्रेसको भूमिका र उसको दृष्टिकोणको बारेमा छोटै भए पनि स्पष्ट कुरा राखिदिनु भएको छ। धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, समय सन्दर्भमा आज हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका तर्फबाट सभासद विद्यार्थी नेता रञ्जित कर्ण। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Brought to you by
Microland Consultants, Kupondole, Lalitpur.
Everest Farm. Everest Farm.